साहित्य सदन नेपालको एउटा ज्यादै महत्त्वपूर्ण संस्था हो। यसलाई जनस्तरको प्रज्ञा प्रतिष्ठानका रूपमा पनि लिने गरिएको पाइन्छ। हिजोको अप्ठ्यारो बेलामा 42-43 सालतिरको कार्यक्रम गर्न पनि स्वीकृति लिनुपर्ने र स्वीकृति नपाएर भौतारिन पर्ने अवस्थामा त्यसको विद्रोह स्वरूप यो संस्थाको जन्म हुन गएको थियो। भृकुटी मण्डप आसपासमा ठाउँ नपाएपछि वैकुण्ठ लापलजी जस्ता व्यक्तित्वहरूले गर्नुभएको सहयोग त्यतिखेरको, त्यसपछि तमाम नेपालका नाम चलेका स्रष्टाहरू, यहाँका उद्योगपतिहरू, सरकारमा आउनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू र नेपालका वरिष्ठ साहित्यकारहरू सबैको सद्भाव पाएर यो संस्था बन्न सकेको हो। र आजको परिवर्तनपछि, प्रजातान्त्रिक परिवर्तनपछि सरकारले पनि धेरै सहयोग गर्यो, मन्त्रालयमा मन्त्रीज्यूहरूले पनि आफ्नो सहयोग गर्नुभयो र आज यो संस्था यो रूपमा खडा छ रामेटीमा र यसमा हामी सबैले गौरव गर्छौँ, किनभने परिवर्तन चाहनेहरू, प्रजातन्त्र प्रेमीहरू, लोकतन्त्रका प्रेमीहरू, गणतन्त्रका प्रेमीहरू सबैको सद्भाव यो भित्र खनिएको छ, माया खनिएको छ र त्यस्तो संस्थाका रूपमा यो रहेको छ। र यसले धेरै कामहरू गर्दै आएको छ, विभिन्न पुरस्कारहरू अर्पण गर्दै आएको छ। हृदय चन्द्रसिंह प्रधानजीको नामको पुरस्कार छ, गोपाल प्रसाद रिमालजीको नामको पुरस्कार छ र अब केदारमान व्यथितज्यूको नामसँग जोडिएको पुरस्कार पनि योसँग सम्बन्धित छ। र पारिजात नेपालका स्रष्टाहरूका, हामी सबैले श्रद्धा गर्ने स्रष्टाहरूका नाममा रहेका पुरस्कारहरू यसले प्रदान गर्दै आएको छ र राष्ट्रिय स्तरका कवि गोष्ठीहरूको आयोजना गरेर यसले पुरस्कार प्रदान गर्दै आएको छ र विभिन्न वैचारिक गोष्ठीहरू पनि यसले चलाउने गरेको छ। त्यस कारणले साहित्य सदन आज हामी सबैले नेपालभरिबाट सम्झिनुपर्ने र एउटा आशा भरोसाको साहित्यकारहरूको एउटा केन्द्रका रूपमा स्थापित छ र त्यो संस्थाले आज गर्न लागेको यो कार्यक्रममा उपस्थित भएर केही बोल्न पाउँदा मलाई अत्यन्त खुसी पनि लागेको छ। र आज खास गरिकन केदारमान व्यथितज्यूका बारेमा र आज सम्मानित स्रष्टा तुलसी प्रसाद भट्टराईज्यूका बारेमा केही बोल्न मलाई यहाँ आयोजकहरूले भन्नुभएको छ। र केदारमान व्यथितज्यूका बारेमा हामीहरू सबैलाई थाहा भएको कुरा हो। उहाँ देवकोटाकालीन व्यक्तित्व हुनुहुन्थ्यो। देवकोटा भन्दा केही वर्ष मात्रै कान्छो उहाँ 1971मा जन्मनुभयो र खास गरी यो सिन्धुपाल्चोकको बाहुनी पार्टीमा जन्म भयो र धेरैजसो हुर्काइ उहाँको माउलीमा स्याङ्जामा भयो र काठमाडौँमा धेरै दिन उहाँका व्यतीत भए। र त्यति बेलाको राणाकालीन समयमा हामी सबैले थाहा छ, 90को दशकमा विभिन्न पत्र पत्रिकाहरू पनि निस्केको हामी देख्छौँ। त्यसै बेला 97 सालको शहीद काण्ड घटना घट्यो, कैयौँले ज्यान गुमाउनु पर्यो। शहीदहरू हाम्रा चारजना सम्मानित शहीदहरू सुब्राज शास्त्री, गङ्गालाल दशरथ चन्द्र धर्मभक्त लगायतका शहीदहरू र सँगसँगै कतिले जेल जानु पर्यो। र केदारमान व्यथितजी पनि नागरिक अधिकार समिति लगायत प्रजा परिषद, अब त्यति बेलाका संस्थाहरूमा उहाँको सक्रियताका कारण उहाँ पनि 97 सालमा कारावास जानु पर्यो र 18 वर्षको कारावास सजाय तोकेर उहाँलाई चाहिँ जेल हालियो। र जेलमै बस्दा उहाँले साहित्यिक गतिविधि पनि, साहित्यकारहरूसँगको सम्पर्क पनि पाउनुभयो र गतिविधि पनि उहाँले त्यहाँभित्रबाट गर्नुभयो। र केदारमान श्रेष्ठ चाहिँ भएर पछि केदारमान व्यथित भएर बाहिर निस्कनुभयो। र कविता त्यति बेलामा 97 सालको आसपासतिर देवकोटाहरूको युग थियो त्यो, खास गरिकन यो रोमान्टिसिजम बढ्ता त्यति बेलामा त्यो धाराको चहलपहल थियो र व्यथित पनि त्यति बेला घिमिरे देवकोटा, सिद्धिचरण लगायत थुप्रै कविहरूको सङ्गतमा हाम्रो व्यथितजीको पनि कलम सक्रिय भयो र थुप्रै कविताहरू उहाँले सिर्जना गर्नुभयो र नेपालका चर्चित कविहरूमा उहाँ देखा पर्नुभयो। र उहाँ जेलबाट 18 वर्षै कैद सजाय भुक्तान गर्नु परेन, छिटै 4-5 वर्षमै उहाँ त्यहाँबाट बाहिर आउनुभयो। र बाहिर आएपछि पनि उहाँले फेरि गणतन्त्र हुनुपर्छ नेपालमा भन्ने भाषण गरे बापत फेरि जेल जानुभयो। पटक पटक उहाँ जेल जानुभएको देखिन्छ। र जेल जीवनबाट उहाँले मुक्त भएपछि पनि जेल जीवनमा हुँदै कहिले टिबीको रोगले ग्रस्त भएर भारत जानुपर्ने अप्ठ्यारो खालको स्थिति उहाँले भोग्नुभएको देखिन्छ र निकै कष्टकर समय उहाँले चाहिँ गुजार्नुभयो। र भारतमै पनि उहाँ चाहिँ फेरि जेल पर्नुभयो। त्यहाँ भारतको एउटा घटनालाई लिएर त्यहीँ पनि जेल पर्नुभयो र पछि उहाँ चाहिँ त्यहाँबाट मुक्त हुनुभएको देखिन्छ। र उहाँको अर्को काम गर्ने थलो बनारस हुनुभयो। 4 सालमा उहाँ बनारस जानुभयो, नेपाली राष्ट्रिय काङ्ग्रेसको सदस्यता लिनुभयो, देवकोटालाई समेत लगेर जानुभयो। बनारस लैजानेमा उहाँ पर्नुहुन्छ, देवकोटासँगै जानुभयो र त्यहाँको कारावासबाट पनि पछि पार्टीले पनि पहल गर्यो, खास गरी बीपी कोइराला लगायतको प्रयासमा उहाँ चाहिँ मुक्त हुनुभयो। र साहित्यिक राजनीति दुइटै गतिविधिमा उहाँको चाहिँ सक्रियता रहेको देखिन्छ। र राजनीतिमा सक्रिय हुँदा हुँदा एकपटक उहाँ बीपी कोइरालासँगै चुनावमा प्रतिस्पर्धा गर्नुभयो, चुनाव हार्नुभयो र वामपन्थी नेपाली राष्ट्रिय काङ्ग्रेस खोलेर फेरि त्यसको अध्यक्ष पनि हुनुभयो। र राजनीतिक रूपले उहाँ सक्रिय हुनुभएको, त्रिभुवनको बेलामा पनि सल्लाहकार सभामा आएको र पञ्चायत अगाडि खास गरिकन प्रजातान्त्रिक योद्धाको रूपमा उहाँ चाहिँ देखा पर्नुभयो। र त्यसपछि पञ्चायत आइसकेपछि पनि उहाँलाई स्थान दिइयो। उहाँले चाहिँ राज्यसभाको सदस्य हुनु, कहिले कहिले गृहमन्त्री हुनुभयो, कहिले मन्त्री हुनुभयो, विभिन्न किसिमको राजनीतिक जीवन यता आएर पनि उहाँले बिताउनु भयो। र 36 सालमा गृहमन्त्री हुँदै सायद अस्कल काण्डपछि उहाँले छिटै राजीनामा दिनुभयो त्यति बेलामा। र यो सबै गतिविधि गर्दा पनि साहित्य चाहिँ उहाँको एउटा प्रमुख ठाउँ भूमिकाका रूपमा रहिरह्यो। राजनीतिमा लाग्दा पनि साहित्यतिरको उहाँको सक्रियता रहेको रही भइरह्यो। उहाँले चाहिँ थुप्रै कविता सङ्ग्रहहरू लेख्नु भएको छ, झन्डै 2 दर्जनभन्दा बढी कविता सङ्ग्रह लेख्नुभयो। नेपालीमा लेख्नुभयो, हिन्दीमा लेख्नुभयो, अङ्ग्रेजीमा लेख्नुभयो, नेपाल भाषामा लेख्नुभयो। भारतका विभिन्न ठाउँमा सम्मानित हुनुभएको छ। नेपालबाट नेपाली कविले भारतमा सम्मान पाएको विरलै व्यक्तिहरूमध्ये उहाँ पर्नुहुन्छ। ठाउँ ठाउँमा उहाँलाई लगेर सम्मान गरिएको छ। अझ कतिपय ठाउँमा सायद भट्टराईजीले लेखेकैमा हो कि जस्तो लाग्यो मलाई, उहाँलाई चाहिँ भारतमै जन्मिनु पर्थ्यो नेपालमा भन्दा भनेर भारतीयहरूले भाषण गरेको पनि प्रसङ्गहरू भेटिँदो रहेछ। त्यो खालको सम्मान व्यथितजीलाई भारतमा पनि हामी प्राप्त भएको देख्छौँ थुप्रै उहाँका। अनि 17 सालपछि पनि उहाँले ठुला ठुला राष्ट्रिय सम्मेलनहरू, साहित्य सम्मेलनहरू, वृहत साहित्य सम्मेलनहरू देशव्यापी रूपमा गरेको देखिन्छ। काठमाडौँमा, चितवनमा, झापामा, धनगढीमा, विभिन्न ठाउँमा नेपाली साहित्यकारहरूलाई भेला गरेर साहित्य गोष्ठीहरू सम्पन्न उहाँले गरेको देखिन्छ र विभिन्न साहित्यिक सङ्घ संस्थामा रहेर उहाँले नेतृत्व लिएको देखिन्छ। त्यस कारणले व्यथितजीलाई अन्तिमसम्म पनि सायद राजनीतिमा गोविन्द भट्टले एक ठाउँ लेख्नु भएको रहेछ, अन्तिमतिरको राजनीतिमा उहाँ जुन जानुभयो, पहिलो केदारमान व्यथित भन्दा पनि 17 सालपछिको केदारमान व्यथितले वितृष्णा पैदा भएर हो कि अन्तिममा उहाँले चाहिँ राजनीतिलाई शौचालय र साहित्यलाई भोजनालय भन्ने अवस्थामा उहाँ पुग्नुभयो भन्ने कुरा धेरैले भनेको देखिन्छ र गोविन्द भट्टको टिप्पणी पनि मैले देखेको थिएँ। र त्यस कारणले व्यथितजी जहाँसुकै भए पनि साहित्यमा त्यत्तिकै सक्रिय रहनुभयो। साहित्यकारहरूका घर घर गएर भेट गर्ने, साहित्यकारहरूलाई मान मर्यादा गर्ने कुराहरूमा कमी हुन नदिने त्यस्तो एउटा व्यक्तित्वको रूपमा साहित्यकारहरूको मन जितिरहनुभयो। त्यसैले पनि अहिले हामी सबैका माझमा उहाँ नरहे पनि उहाँ जीवन्त हुनुहुन्छ र हामी सबैले श्रद्धा अर्पण गर्दै गएका छौँ। र अन्तिममा उहाँ चाहिँ ठुला ठुला जिम्मेवारीहरूमा साहित्यको, जस्तो नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको जिम्मेवारी उहाँले पाउनुभएको छ मन्त्रीका अतिरिक्त, त्यो कुलपति काल पनि रह्यो र पहिलो जनतातर्फको कुलपति नेपाल प्रज्ञा प्रतिष्ठानको हुने सौभाग्य पनि उहाँलाई प्राप्त भयो। र पुरस्कारका हिसाबले पनि उहाँले चाहिँ ठुल्ठुला पुरस्कारहरू पनि पाउनुभयो। नेपालबाटै जगदम्बा श्री पुरस्कार, यो पृथ्वी प्रज्ञा पुरस्कार, नेपाल प्रज्ञा प्रतिष्ठानको सबैभन्दा ठुलो पुरस्कार हो पृथ्वी प्रज्ञा पुरस्कार, त्यो पनि पाउनुभएको छ। कमलमणि दीक्षितजीले लेख्नु भएको रहेछ, मदन पुरस्कार दिने त्यस्तो अवसर मलाई प्राप्त भएन, व्यथितजीसँग मेरो त्यति सुरुमा निकटता रहेन, तर पछि जगदम्बा पुरस्कार दिएर भए पनि हामीले उहाँलाई त्यो जुन कमी थियो त्यो पुरा गऱ्यौँ भनेर कमलमणिले लेख्नुभएको रहेछ। त्यो हामीले निकालेको ग्रन्थमा मैले आज हेर्न पाएको थिएँ। त्यसो भएर व्यथितजी अन्तिममा चाहिँ एउटा साहित्यिक समारोहमा नेपाल प्रज्ञा प्रतिष्ठानमै कार्यक्रममै गएको बेलामा शौचालयमा लड्नुभयो र त्यसको उपचार गर्दा गर्दै त्यसैबाट सन्चो नभएर अन्तिममा मृत्युको कारण त्यही भयो र 55 सालमा उहाँ हामीबाट बिदा हुनुभयो। र यो व्यथित यो केदारमान व्यथितजीको जुन जन्मथलो हो बाहुनीपाटी, त्यहाँबाट यो साहित्य व्यथित सिन्धु प्रतिभा सम्मान कोष पहिला निर्माण गरियो र त्यसपछि त्यो कोषमा कृष्णप्रसाद पराजुलीजीलाई पहिलो सम्मान चाहिँ पुरस्कार कृष्णप्रसाद पराजुलीजीलाई चाहिँ त्यसले प्रदान गरेको थियो। र त्यो बाहुनीपाटीको कार्यक्रममा म पनि पुगेको छु, कुन बेलाको हो मैले अहिले यसै भन्न सकिनँ। उहाँले त्यतातिर आयोजना गरेका कियोलको कार्यक्रममा पनि मैले पुग्ने अवसर पाएको थिएँ। र त्यसपछि व्यथितजी नरहे पनि उहाँको नाममा यो सम्मान कार्यक्रम सधैँ रह्यो। व्यथित सिन्धु साहित्य सम्मान पछिका संस्था दर्ता भयो र त्यो संस्थाले ठाउँ ठाउँमा कार्यक्रमहरू गर्दै आयो र त्यसमा थुप्रै स्रष्टाहरू सम्मानित हुनुभएको छ। उहाँहरूका नामहरू पढ्न भनेर मलाई यहाँ चाहिँ अघि उहाँहरूले यहाँ भन्नुभएको छ। त्यसो भएर त्यो सम्मानबाट सम्मानित हुनेहरू व्यथित सिन्धु प्रतिभा सम्मानबाट पराजुली सर मैले भने त्यो सुरु गर्ने बेलामै उहाँ सम्मानित हुनुभएको थियो। त्यसपछि चाहिँ कवि कृष्णभक्त श्रेष्ठ, कवि कुन्दन शर्मा, कवि ईश्वर बल्लभ, साहित्यकार भूषण साइनी, साहित्यकार रमेश विकल, साहित्यकार जनकप्रसाद हुमाकाई, साहित्यकार पूर्णप्रकाश नेपाल यात्री, कथाकार परशु प्रधान, साहित्यकार मोहन दुवाल, साहित्यकार नरेन्द्रराज पौडेल, साहित्यकार तेजेश्वर बाबु गोङ्ग, कवि दुर्गालाल श्रेष्ठ। यो चाहिँ साहित्य सिन्धु सम्मान, व्यथित सिन्धु प्रतिभा सम्मान जुन पुरस्कार थियो त्यो संस्थाले गरेको उसबाट थियो। र यता आइसकेपछि साहित्य सदनबाट साहित्यकार प्रडा अभि सुवेदी र साहित्यकार विजय चालिसे सायद गएको वर्ष यतिजना स्रष्टाहरूलाई यसले सम्मान गरिसकेको छ। र आज डाक्टर तुलसी प्रसाद भट्टराई सम्मानित हुँदै हुनुहुन्छ। र सम्मानित स्रष्टाका बारेमा पनि मलाई चाहिँ केही शब्द व्यक्त गर्न भनिएको छ। हुन त तुलसी प्रसाद भट्टराईजीलाई नचिन्ने हामी कोही छैनौँ। उहाँ स्थापित स्रष्टा हो, प्रतिबद्ध राजनीतिक कर्मी हो र समाजको एउटा असल सुयोग्य नागरिक हो। मिलनसार, अत्यन्त मिलनसार र विचारप्रति दृढ व्यक्तित्व हो र उहाँ हामी सबैका लागि उहाँको नाम हाम्रो लागि नयाँ होइन। उहाँ डाक्टर तुलसी भट्टराई नाउँले सिर्जना गर्नुहुन्छ। उहाँको पुरा नाम चाहिँ तुलसी प्रसाद भट्टराई हो। आमा मन्दोदरा भट्टराई र पिता टेकनाथ भट्टराईका सायद ज्येष्ठ सुपुत्र उहाँ हुनुहुन्छ। र उहाँ जन्मिनुभयो ताप्लेजुङमा, ताप्लेजुङको फावाफला ओसे भन्ने ठाउँमा जन्मिनुभयो र बस्नुहुन्छ। उहाँको स्थायी बसोबास दमक, झापाको दमक एकमा छ र हाल हामी सँगै नजिक नजिक जागृति नगरमा बस्नुहुन्छ। म छिमेकी जस्तै छु, झन्डै नजिकै छौँ। र उहाँले अध्ययन महत्त्वपूर्ण अध्ययनहरू सम्पन्न गर्नुभयो। संस्कृतमा उहाँले आचार्य गर्नुभएको छ, राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ, भाषा विज्ञानमा चाहिँ स्नातकोत्तर तहको डिप्लोमा गर्नुभएको छ र विद्यावारिधि उहाँले भाषा विज्ञानमै गर्नुभयो। सायद तत्सम शब्द नेपालीमा प्रयोग हुने तत्सम शब्दका बारेमा उहाँले विद्यावारिधि गर्नुभएको, तर बनारस हिन्दू विश्वविद्यालयबाट सायद उहाँले चाहिँ बनारसको विश्वविद्यालयबाट उहाँले चाहिँ त्यो गर्नुभयो। र उहाँलाई राष्ट्रले पनि सम्मान गरेर महत्त्वपूर्ण जिम्मेवारीहरू बेला बेलामा दिँदै आएको छ। उहाँले साझा प्रकाशनको महाप्रबन्धकको रूपमा त्यहाँ चाहिँ आफ्नो व्यवस्थापकीय क्षमता प्रदर्शन गर्नुभयो। उहाँको पालामा साझा प्रकाशन कसरी चलेको थियो त्यो हामीलाई थाहा छ। र उहाँ गोर्खापत्रमा आउनुभयो र गोर्खापत्रको अध्यक्षको रूपमा, कार्यकारी अध्यक्षको रूपमा उहाँले 52 सालतिर त्यहाँ काम गर्नुभयो र गोर्खापत्रलाई पनि एउटा प्रतिष्ठित संस्थाको रूपमा अगाडि बढाउन उहाँको योगदान रहेको छ। र त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवको भूमिकामा उहाँ रहनुभयो र नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव रहँदा म पनि पछि सदस्य सचिव हुन पुगेँ र उहाँले गरेका कामहरूबारे मैले त्यहाँका कर्मचारीहरूबाट सुन्ने गर्थेँ। जर्जर भएको त्यो नेपाल प्रज्ञा प्रतिष्ठान पछिल्लो कालमा हामीले मर्मत गऱ्यौँ। त्योभन्दा अगाडि एउटा जुन जर्जर थियो त्यसलाई जोगाउने काम चाहिँ उहाँले गर्नुभएको थियो। त्यो मर्मतका कामहरू, तार तार वरिपरि बार्ने कामहरू र त्यस्तो त्यहाँका कर्मचारीहरूले पनि उहाँलाई सम्झिरहन्छन्। यो प्रज्ञा प्रतिष्ठानलाई एउटा महत्त्वपूर्ण आफ्नो सेवा उहाँले प्रदान गर्नुभयो। अर्को म सम्झिन्छु उहाँको यो उहाँ त्यहाँ सदस्य सचिव हुँदै 62-63को आन्दोलन भयो र आन्दोलनमा उहाँले चाहिँ सदस्य सचिव हुँदै त्यहाँबाट जुलुस गयो त्यहाँ स्रष्टाहरूको सबैको र त्यसलाई सँगसँगै लिएर हामीहरू आयौँ र हामी कति थुप्रैजना थियौँ। शङ्करदेव क्याम्पस आइपुग्दा नपुग्दा हामी सबैलाई ट्रकमा हालेर प्रहरीले उहाँ चाहिँ महाराजगञ्ज लगेर दिनभरि थुनेको पनि म सम्झिन्छु। उहाँकै अगुवाईमा त्यो काम भएको थियो। म आफै पनि त्यो कार्यक्रमको नजिकको द्रष्टा हुँ। र हिम्मतिलो काम बेलामा चाहिँ त्यो बेलामा के ज्ञानेन्द्रको त्यो प्रति क्रान्तिको जस्तो त्यो काल जुन आएको थियो त्यो बेलामा चाहिँ उहाँले त्यहाँ महत्त्वपूर्ण योगदान चाहिँ गर्नुभएको म सम्झिन्छु। र उहाँलाई यी कामहरू गरे बापत त्यो लिस्ट लामो हुन्छ, पुरस्कारहरू सम्मानहरूको भन्दा 50 भन्दा बढी चाहिँ विभिन्न सम्मानहरू उहाँले चाहिँ प्राप्त गर्नुभएको छ। अनेक शैक्षिक सामाजिक सङ्घ संस्थाहरूले उहाँको योगदान प्राप्त गरेका छन्। विभिन्न भूमिकामा रहेर उहाँले तिनीहरूलाई सघाउनु भएको छ। र लेखन प्रकाशनमा पनि उहाँले महत्त्वपूर्ण काम नेपाली साहित्यमा गर्नुभएको छ। उहाँको पहिलो प्रकाशन चाहिँ 2025 सालमा समर्पण पत्रिकामा त्यही रहेछ भन्ने कथा प्रकाशित भएर कथाकारबाट नेपाली साहित्यमा प्रकाशनमा आउनुभएको रहेछ। यद्यपि त्योभन्दा अगाडि विद्यालय तहमा उहाँ चाहिँ यो कविताहरू लेख्ने, कविता प्रतियोगितामा सहभागी हुने त्यस्तो चाहिँ गरिरहनु भएको देखिन्छ। र कथा उहाँले पछि पनि कथा सङ्ग्रहहरू निकाल्नुभयो र दुईवटा कथा सङ्ग्रह उहाँका प्रकाशित भएको देखिन्छ। रित्तो घर 31मा अनि तीन धारा 2034मा सहले भित्र उहाँका कथा सङ्ग्रह आएको देखिन्छ। उहाँले उपन्यासहरू पनि लेख्नुभएको छ तिन चार। ऊ पनि त मान्छे हो 38 सालमा, म जन्मिएको दिन 41 सालमा। एउटा मास्टर बाबु भन्ने पनि लेख्नुभएको छ उहाँले। त्यो मास्टर बाबु चाहिँ 2078 सालमा रहेछ। त्यसैले उपन्याससँगको सम्बन्ध पनि उहाँको अझैसम्म छ, 78 अब 4 वर्ष मात्रै भयो। र उहाँले सबभन्दा धेरै चाहिँ यो निबन्धमा काम गर्नुभएको छ। यो विधाहरूभन्दा निबन्धमा उहाँको चाहिँ यात्रा निबन्धहरू, धेरै छन्। यात्रा निबन्धहरूमा उहाँले चाहिँ थुप्रै निबन्ध सङ्ग्रह उहाँले लेख्नुभयो। खास गरिकन यात्रामा बटुलिएका फुल, फड्के तर्दा तर्दै, विश्वको छानामा महाकवि, सायद तिब्बत भ्रमणको होला यो, सुखी छौँ खुसी छैनौँ यात्रा संस्मरण, सुनेको चीन देखेको चीन भ्रमण गर्दाको अनुभव र अरू पनि थुप्रै निबन्ध सङ्ग्रह छ उहाँको, म किन लेख्छु र अरू निबन्धात्मक कृतिहरू नै छन्। अरू धेरैजसो प्रबन्ध निबन्ध भन्ने खालका उहाँले अरू लेख्नुभएको छ। खास गरिकन यो चिठी पत्र, पारिवारिक चिन्तन, भाइको पत्र दाजुलाई, यस्ता यी रचनाहरू छन्। र जीवनी र व्यक्तित्वमा नरेन्द्र रेग्मी। त्यसपछि उहाँले चिन्तनमूलक प्रबन्धात्मक राजनीतिसँग सम्बन्धित लेख पनि रचनाहरू पनि गर्नुभएको छ। बीपी कोइराला चिन्तन र प्रयोग 2059, बीपी कोइराला र नेपाली काङ्ग्रेस 2072, यस्ता खालका कृतिहरू छन्। र भाषामा पनि विद्यावारिधि नै उहाँले भाषामा गरेको हो। तत्सम भन्ने एउटा किताब 66 सालमा उहाँले त्यो पनि निकाल्नु भएको छ। र यसपछि उहाँले गरेको अर्को महत्त्वपूर्ण काम हो अनुवाद। नेपाली क्रान्ति कथा फणीश्वरनाथ रेणुको कृति उहाँले अनुवाद गर्नुभएको छ। समाजवाददेखि सावधान ओशोको 66 सालमा, गीताञ्जली रविन्द्रनाथको, चार वेद सार, चाणक्य नीति सूत्र यी उहाँका अनुवाद हुन्। र सम्पादनमा उहाँले विज्ञान भैरव तन्त्र ओशोको, राजनेता गिरिजाबाबु, गिरिजाबाबु जीवनगाथा, शहीद श्री प्रसाद स्मृति ग्रन्थ, चारवटा कृति उहाँले सम्पादन गर्नुभएको छ। र पत्र पत्रिकाहरू उहाँले सम्पादन गर्नुभएको छ। खास गरिकन राजधानी, समर्पण, वाणी साधना वार्षिक, छात्र प्रभा बनारसको हामी सबैले नाम सुनेको त्यहाँको प्रसिद्ध पत्रिका हो, छात्र प्रभा अर्धवार्षिक, संसार द्वैमासिक, एकता, नेपाल पुकार, तरुण र यी पत्रिकाहरू खास गरिकन केदारमान व्यथितजीले नै भनेको एउटा प्रसङ्ग मलाई उहाँको रचनामा देखेँ, तपाईँलाई यहाँ जागिर दिँदैनन्, उहाँ जागिर खोज्न हिँड्नुभयो, जागिर पाउनु भएन। एउटा प्रजातान्त्रिक योद्धा त्यति बेलामा सरकारको आँखाको पसिङ्गर हुनु स्वाभाविक छ, उहाँले जागिर पाउनु भएन। राजधानी भन्ने पत्रिकामा गुजाराका लागि काम गर्दा तपाईँ त्यहाँ धेरै दिन टिक्नुहुन्न, तपाईँलाई त्यहाँ पनि टिक्न दिँदैनन् भनेर पछि उहाँ धेरै दिन त्यहाँ टिक्न सक्नु भएन। अर्थात् उहाँको सङ्घर्ष चाहिँ पत्रकारिताका क्षेत्रमा पनि सङ्घर्ष गरिरहनु भयो र जीवनका लागि उहाँलाई चाहिँ निकै कठिनाइहरूको उहाँले सामना गर्दै आउनुभयो। यसरी तुलसी प्रसाद भट्टराई कवि, उपन्यासकार, कथाकार, निबन्धकार, भाषाविद र समीक्षक सँगसँगै हामी सबैका असल मित्र, असल मान्छे र समाजलाई परिवर्तनका दिशातिर अग्रगमनतिर डोर्याउने असल चिन्तक र एउटा समाजका लागि सधैँ समर्पित सक्रिय व्यक्तित्वका रूपमा हामी चिन्दछौँ। त्यसो भएर यो पुरस्कार आज जुन उहाँमाथि पर्यो, एउटा सुयोग्य सुपात्रमा चाहिँ पुरस्कार परेको छ र यसको चयन कमिटी जुन छ त्यो चाहिँ धन्यवादको पात्र छ। र सँगसँगै साहित्य सदनले आज जुन चाहिँ उहाँलाई पुरस्कार दिएको छ, यो पुरस्कारले पुरस्कारको गरिमा बढेको छ भन्ने मलाई लागेको छ। र यति भन्दै डाक्टर तुलसी प्रसाद भट्टराईज्यूको सुस्वास्थ्य र अझ सक्रिय जीवन, साहित्यप्रति अझ योगदान हुँदै जाने विश्वासका साथ म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु। र सँगसँगै उहाँको यो कठिन सङ्घर्षमय जीवनमा सधैँ साथ दिएर उहाँलाई चाहिँ सघाउने, उहाँलाई अग्रगतितिर हिँडाउन गृहिणीका रूपमा र विभिन्न किसिमले सघाउ पुर्याउने सुधा भट्टराईज्यूलाई पनि म हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।